अखिल भारतीय तामाङ बौद्ध संघ जोरबंगलो सुकेपोखरी खण्ड समितिको एक विशेष सभा सुकेपोखरी युवक संघ भवनमा सम्पन्न गरियो। खण्ड समिति सभापति बुद्ध तामाङको अध्यक्षतामा सम्पन्न सभामा केन्द्रीय समिति अध्यक्ष राजमान तामाङ स्याङ्बो, महासचिव नरेन्द्र कुमार मोक्तान, दार्जीलिङ महकुमा सभापति सीके लोप्चन, सचिव रिवाङ योन्जन, जिल्ला अल्पसंख्यक सचिव शिशिर मोक्तान, खण्ड समिति सचिव निमा ग्याल्छेन तामाङ लगायत अन्यको उपस्थितिमा सभा सम्पन्न गरियो। पेम्बा योन्जन अनि चन्द्र तामाङले सञ्चालन गरेको सभामा सुके क्षेत्रको 9वटा ग्राम पञ्चायत अन्तर्गत विभिन्न शाखाका प्रतिनिधिहरूको सभामा व्यापक उपस्थिति रहेको थियो। कार्यक्रममा संघको केन्द्रीय समितिका अध्यक्ष अनि महासचिवलाई तामाङ जातिको संस्कृति, जातीय उत्थान अनि सामाजिक सेवा क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै खण्ड समितिको पक्षबाट सम्मानित गरियो। खेन्पो लाक्पा पाख्रिनको बाहुलीबाट स्मृति चिन्ह अनि खदा अर्पण गरेर सम्मानित गरियो।
अखिल तामाङ बौद्ध सङ्घले नै आन्दोलन गरेको थियो, भोक हडताल बसेको थियो, स्ट्राइक गरेको थियो, थुप्रो रकम लडाइँ गर्नु परेको थियो। ती योद्धाहरूले लडाइँ नगरेको भएदेखिको आज हामीले 2002मा सायद तामाङ जाति ट्राइबल भनेर आज हामीले IS र आइपिएस, डब्लुबिसिएस नोकरीमा बढोत्तरी भन्ने कुरा हामीले पाउने थिएन होला। र हामीले अखिल तामाङ बौद्ध सङ्घलाई माया गर्नुपर्छ। तपाईँहरूले पनि आउनुहोस्, माया गर्नुहोस्। आज यहाँनिर जति सुकिया जोरबंगला खण्ड विकास क्षेत्रभित्र पर्ने हाम्रो तामाङहरू यहाँ भेला हुनुभयो र यस विषयमा तामाङ जातिले माइनोरिटी मार्फत के के पाउने रहेछ, के सुविधा पाउने रहेछ भनेर हाम्रा पाल आदरणीय भाइ शिशिर मोक्तानले तपाईँहरूलाई स्पष्ट बताउनु भयो। अनि गुम्बा अनुदान सम्बन्धी पनि उहाँले बताउनु भयो। अनि हाम्रा केन्द्र समिति राष्ट्रिय अध्यक्ष जो र हाम्रा महासचिवज्यूले पनि तपाईँहरूलाई स्पष्ट रूपमा सबै कुरो राखिदिनु भएको छ। अब यो कुरो तपाईँले सुनेर बुझेर गएर यो हलको तल्लो गेटसम्म मात्र सुन्ने होइन, त्यो गेटदेखि तपाईँले गएर घरमा गएर धेरै मन्थन गर्नुहोस्।
लासो फ्याबुला आज 15 तारिक 6 महिना 2025 आइतबारको दिन जोरबंगला सुकिया पोखरी खण्ड समिति अखिल भारतीय तामाङ बौद्ध सङ्घको एउटा महत्त्वपूर्ण सभा यहाँ हामी राखेका थियौँ र यो सभामा सुनौता साइड पर्ने 7वटा जिपीलाई छोडेर यता रङ्गुल जिपीदेखिको यता हामीले 9वटा जिपीलाई लिएर चाहिँ सुकिया यो युवक सङ्घ कमिटी हलमा एउटा सभा राख्यौँ र आज सभामा एकदमै खचाखच भएको थियो। अड्कल लगाउन सक्दैनौँ, यो हलमा मान्छे अटेको थिएन र पनि समग्रमा भन्नुपर्दाखेरि सभा एकदमै राम्रो भयो। सभा गर्नुको उद्देश्य हाम्रो के थियो भन्दाखेरि चाहिँ अखिल भारतीय तामाङ बौद्ध सङ्घले 1981 सालदेखि तामाङ जातिले जनजातिको मान्यता पाउनुपर्छ भन्ने भारत सरकारलाई अथवा राज्य सरकारलाई जुन चाहिँ माग लिएर आन्दोलन गरेको थियौँ र 2002मा आएर यो सफल भएको थियो र 2002देखिको यता हामीले के उपलब्धि गर्न सक्यौँ त, नानीहरूलाई कतिको पढाइमा हामीले दिनु सक्यौँ अनि जो गभर्मेन्ट जबहरू गर्दै थियो उनीहरूलाई के सपोर्ट भयो त ट्राइबलको सर्टिफिकेटले भन्ने कुरोहरू थियो। यो कुरोहरू हामीले आज सभामा यहाँनिर जानकारी दिन सक्यौँ र हामीले सानो सानो कुरो मात्रै तामाङ एसोसिएसनबाट अथवा ट्राइबल भएर पाउने कुरो नगरेर अझ हामीले धेरै धेरै ठुल्ठुलो भनौँ भनेको त डब्लुबिसिएस धेरै भयो, प्रमोसनहरू धेरै भएको छ। आज भनौँ भने त युपिएससीको इक्जाममा पनि क्र्याक गर्नेहरू तामाङहरू नै धेरै भइसकेको छ। हुन त्यो सबै कुरो के हो भन्दाखेरि अखिल भारतीय तामाङ बौद्ध सङ्घको यो ठुलो then छ यसमा, किनभनेदेखिको तामाङले ट्राइबल पाउनुमा चाहिँ उहाँको नै ठुलो हात रहेको छ। र आज हामीले सभामा केन्द्र समिति अध्यक्ष राजमान स्याङ्बोज्यूलाई निम्ताएको थियौँ, उहाँ आइदिनु भयो अनि महासचिव नरेन्द्र कुमार मोक्तान आसिम पनि आइदिनु भयो। त्यसरी नै दार्जिलिङ महकुमा समितिको प्रेसिडेन्ट सीके लोप्चन अनि दार्जिलिङ महकुमा समितिको सचिव भाइ रिवाङ योन्जन, त्यसरी नै टाउन कमिटीका प्रेसिडेन्ट सेक्रेटरी अर्गनाइजेसन सेक्रेटरी, साथै अफिस सेक्रेटरी, साथै district minority secretary Shishir Moktan भाइ पनि आउनुभएको थियो। विशेष उहाँहरूले आजको सभामा एकदमै राम्रोसँगले उहाँहरूले बताइदिनु भएको छ र हामीलाई आशा लाग्छ कि जति पनि आज सभामा हामीले तामाङ जातिले जाति, संस्कृति, भाषा, वेशभूषा र परम्परा कसरी मनाउनुपर्छ र जोगाउनुपर्छ भन्ने कुरोमा मात्रै नभएर तामाङ जातिलाई उत्थानको निम्ति के काम गर्नुपर्छ भन्ने जो आज सभाको एउटा ठुलो मोटो थियो, थिम थियो, त्यसमा हामीले यो सभा गऱ्यौँ र धेरै सफल भएको छ र धेरै मात्रामा मान्छे आएको थियो। अनि अर्को कुरो भन्नु भनेको माने भन्ज्याङ शाखाले त झन् धेरै उत्साहित भएर उहाँहरूले गाडीमा झन्डा लगाएर टेप बजाउँदै, बक्स बजाउँदै उहाँले 10 गाडी एउटै शाखाबाट 10 गाडी लिएर आएर उहाँले सुकिया बजार परिक्रमा गरेर यहाँ भेला हुनुभएको थियो र सबै शाखालाई नै यो जोरबङ्गला सुकिया खण्ड समितिको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। लासो फेउला।
एस्ट्रोनोमिका कुवेतको निम्ति भ्याकेन्सी खोलिएको छ। वेटर, वेट्रेस, सर्भरको salary 46,800, assistant waiter, assistant waitress, assistant सर्भरको salary 41,300, सिडिपीको salary 82,500, कमी 1 55,000, कमी 2 46,800, कमी 3 को salary 41,400, kitchen helper, assistant kitchen receiver, dishwasher salary 41,300, accommodation, transportation, मेडिकलको सुविधा रहेको छ भने उमेर 21 देखि 35 वर्षसम्म, कामको समय 9 घण्टा अनि 1 घण्टाको ब्रेक पाइनेछ। इन्टरभ्यू फ्युचर भिजन कन्सल्टेन्सी, तारिक 19 जुन बिहिबार 2025, Lemon Tree Hotel, 3rd Mile, Sevoke Road, near Orbit Mall.